कति छन् जस्तो लाग्छ? ल, अब मोमेन्ट कस्तो छ भन्दा हो नि त, यो मोमेन्ट भने रोटेसन मुभमेन्ट भन्छ नि, त्यस्तै हो। अब डेटाजहरू भ्यारिएबलहरूको मुभमेन्ट कस्तो छ, टेन्डेन्सी के छ, यसका स्ट्रेन्थ विकनेसेस के छन् भन्ने कुरा चाहिँ मोमेन्टले भन्छ हेर है। त्यो भएको हुनाले दुईटा तरिकाको मोमेन्ट हुन्छ। एउटा एक्चुअल मिनबाट निकालेको मोमेन्ट सेन्ट्रल मोमेन्ट हो, त्यसलाई म्युले मात्रै जनाइन्छ, अनि र मोमेन्टलाई म्यु ड्यासले जनाइन्छ। अब एज्युम्ड मिनबाट निकालेको मिनलाई हामीले सेन्ट्रल मोमेन्टमा लिनै पर्छ, अब कन्भर्ट गर्नुपर्छ। किन त भन्दाखेरि यो त एज्युम मानेको मिनबाट निकालेको हुन्छ नि त हो। अब र मोमेन्ट पनि चारवटा हुन्छन् है, सेन्ट्रल मोमेन्ट पनि के हुन्छन्, चारवटा हुन्छन् है। चारवटा सेन्ट्रल मोमेन्ट, चारवटा र मोमेन्ट हुन्छन्। पहिला हामी फर्स्ट फोर र मोमेन्ट भनेर लेखौँ है त। फर्स्ट फोर र मोमेन्ट। ल, पहिलो चारवटा र मोमेन्ट, पहिला हामी पहिलो चारवटा र मोमेन्ट पढ्छौँ है। पहिलो फर्स्ट फोर र मोमेन्ट। ए ल, अब निश्चल श्रेष्ठजी, म चाहिँ ब्याकको हो, अनि मैले चाहिँ 3-4 च्याप्टरबाट आफै हेरेको, च्याप्टर 6 देखिको लागि जोइन गरेको हो। ल ठिक छ। ल है, अब भोलिदेखि च्याप्टर 6 सुरु भइहाल्छ है त। च्याप्टर यो 6 नै हो जस्तो लाग्यो, मेरो किताबमा 6 छ है। अब 7, अब यो त 7 हो क्या अरे, बुकमा मेरो 7 छ है, तपाईँहरू कतिमा छ? 7 छ मेरो बुकमा यो च्याप्टर। अब यो के त भन्दाखेरि पहिला र मोमेन्टमा गएँ है त म। पहिलो चारवटा र मोमेन्ट जसलाई म्यु ड्यासले जनाइन्छ, mu one dash equal to, अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो भने एउटा हुन्छ, फ्रिक्वेन्सी छैन भने होइन, summation of FD dash, summation of FD dash है, या अब फ्रिक्वेन्सी छ भने एफडी ड्यास अपन एकदम सजिलो छ हेर, एन सजिलो एन, अथवा फ्रिक्वेन्सी छैन भने summation of FD, A frequency त एफ छैन भने एफ नराख्ने, खालि डेभिएसन मात्र लिने, or summation of D dash upon N। Frequency छ भने एफले गुणा गर्ने, छैन भने चाहिँ त्यति राख्ने। अब प्राय फ्रिक्वेन्सीवाला क्वेसन नै आउँछ, त्यही भएर मैले यो लेखाएँ है। यो फर्मुला बढी इम्पोर्टेन्ट छ है। अब सजिलो हेर, म्यु टु ड्यास कति सजिलो, एकदम सजिलो छ यो। म्यु टु ड्यास गर्नु समेसन अफ एफडी ड्यासको स्क्वायर गर्ने, एकदम सजिलो। अब यो ड्यास भनेपछि त एच आउँछ, थाहा छ नि, हाइटले गुणा गर्नुपर्छ है ड्यास आइसकेपछि। अब ड्यास छैन भने केही छैन, अब डेभिएसन छ भने चाहिँ इन्टु एच गर्नु पर्यो। ल अपन एन इन्टु अब एच छ, एचको स्क्वायर हुने भयो, माथि एच मात्र इन्टु एच स्क्वायर। अब mu three dash equal to summation of FD ड्यासको cube upon an into एचको cube. H भने के त? Class interval. अब mu four dash equal to summation of FD ड्यासको power 4 divide by N into यो एचको क्युब हो है, एचको पावर 4। ल हेर, यस्तो सजिलो रहेछ र मोमेन्ट त यति सजिलै आयो। यदि अब यो एफ छैन भने एफ नराख्दा हुन्छ, नत्र क्वेसनहरूमा इक्जाममा सधैँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनवाला क्वेसन आएको छ तपाईँहरूको, त्यही भएर यो फर्मुला। अब सेन्ट्रल मोमेन्ट चाहिँ हामीले र मोमेन्टको आधारमा कन्भर्ट गर्नुपर्छ। एक्चुअल मिन निकालेको छ भने डाइरेक्ट हुन्छ, एक्चुअल मिन निकालेको छैन भने यी conversion of raw moment into central moment convert गर्ने। Conversion of raw moment
ल।
Into central moment. अब एक्चुअल मिन निकाले जस्तो एक्चुअल मिनको आधारमा हुन्छ भन्यो नि त यो है। अब म्यु ड्यास हट्छ, अब mu one dash mu two dash हट्छ। अब mu one equal to mu one dash minus mu one dash गर्ने, सजिलो छ यो। Mu one dash minus mu one dash equal to यो जिरो हुन्छ। म्यु वानबाट म्यु वान घटायो भने अलवेज जिरो हुन्छ। यो सधैँ पहिलो फर्स्ट र मोमेन्ट चाहिँ सेन्ट्रल मोमेन्ट चाहिँ जिरो हुन्छ है। पहिलो सेन्ट्रल मोमेन्ट यो अलवेज जिरो। यो के हुन्छ? सधैँ जिरो हुन्छ, किनभने यो चाहिँ अब म्यु वान ड्यासबाट म्यु वान ड्यास घटायो त जिरो भइहाल्यो नि। सेम चिजबाट सेम चिज घटायो zero. Mu one, mu two equal to, अब म्यु टूको फर्मुला लाउनु पर्यो। म्यु टू ड्यास, त्यहीको ड्यास गर्ने पहिला, mu two dash minus mu one ड्यासको whole square. ल, अथवा यसलाई भ्यारिएन्सको स्क्वायर पनि भन्छ। कहिलेकाहीँ दुई नम्बरको क्वेसन आउँछ, योलाई भ्यारिएन्सको स्क्वायर पनि भन्छ है। म्यु टूलाई चाहिँ भ्यारिएन्सको स्क्वायर पनि भन्छ है। म्यु टूलाई भ्यारिएन्सलाई, भ्यारिएन्स भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हो? भ्यारिएन्स। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हो त? भ्यारिएन्स हो है। यसलाई के भन्छ? भ्यारिएन्स पनि भन्छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई के भन्छ? भ्यारिएन्स भन्छ। Mu three equal to mu three dash minus three mu one dash mu two dash mu two dash plus two mu one ड्यासको whole cube. ल, mu three dash minus mu one dash into mu two dash plus two mu one ड्यासको whole cube. अब अलि लामो फर्मुला भने यति छ हेर है। यो फर्मुला अलि लामो छ। यो फर्मुला लामो हुने हुनाले चाहिँ अलिक गाह्रो पनि छ। Mu four dash minus six mu one dash mu three dash mu four dash minus four mu one dash mu three dash plus, अलि लामो फर्मुला छ है यो। इक्जाममा नजाने अरू सबैका माथि गर्नु, नजाने छोडिदिनु है, मार्क्स पाइहाल्छ। अब के गर्ने, लामो छ formula. Six into mu two dash into mu three dash, mu two dash into mu three dash नै टू वान हो है। Mu one ड्यासको whole square minus three mu one ड्यासको power four. Mu four dash minus four mu one dash into mu three dash plus six mu two dash into mu one ड्यासको whole square minus, पहिला माइनस छ, बिचमा प्लस छ, लास्टमा फेरि माइनस हुन्छ, फोर थ्री म्यु फोर के अरे म्यु वान ड्यासको पावर फोर। अब एउटा गजबको कुरा छ यहाँ लेख्नुपर्ने। गजबको कुरा के छ भन्दाखेरि यदि if value of, एउटा गजबको कुरा छ एकचोटि इक्जाममा, if value of first raw moment, यो इक्जाममा आएको छ, तलको गर्नै पर्दैन यति लामो कुरा। यदि mu one dash, इक्वल टु जिरो छ भने, यदि सुरुकै र मोमेन्ट जिरो आयो भने then central moment equal to raw moment हुन्छ। यो तलको फर्मुला गर्नै परेन भन्न खोजेको। सेन्ट्रल मोमेन्ट बराबर र मोमेन्ट हुन्छ। यदि पहिलो र मोमेन्टको भ्यालु नै जिरो आइदियो भने, यदि पहिलो र मोमेन्टको भ्यालु नै जिरो आयो भने त्यो भनेको को त? अब देखाउँछु। यदि पहिलो र मोमेन्टको भ्यालु नै जिरो आइदियो भने, भन्न खोजेको कहाँनिरको भ्यालु, यो भ्यालु जिरो आयो भने, यो भ्यालु, यो यदि यो भ्यालु जिरो आयो भने यो भ्यालु, यदि यो भ्यालु नै जिरो आइदियो भने, यसको भ्यालु नै जिरो आइदियो भने central moment equal to raw moment हुन्छ भन्ने कुरो चाहिँ बुझिराख्नुपर्छ। हेर, सेन्ट्रल मोमेन्ट इक्वल टु के हुन्छ? र मोमेन्ट हुन्छ। अनि त्यो तलको फर्मुला लगाउनै परेन, जति mu one mu two equal to mu two dash भइहाल्यो। त्यसो भन्न खोजेको के त भन्दाखेरि, त्यो भने के त, त्यो भनेको के भन्दाखेरि mu one dash equal to mu one हुने भयो, mu two dash equal to mu two हुने भयो, mu three dash equal to mu three हुने भयो, mu four dash equal to के हुने भयो? म्यु फोर हुने भयो। के भयो भने पहिलो होइन, पहिलो मोमेन्ट नै के भयो भने पहिलो र मोमेन्ट नै जिरो आइदियो भने अब मोमेन्ट स्क्युनेस हुन त मैले लेखा स्क्युनेस बेस्ड अन मोमेन्ट हुन त मैले लेखिसकेको छ है, फेरि रिपिट भयो यो। यदि मोमेन्टको आधारमा स्क्युनेस निकाल्नु पर्ने छ भने स्क्युनेसको आधारमा निकालेको मोमेन्टलाई के अरे स्क्युनेसलाई बिटा वान भन्छ है। स्क्युनेस चाहिँ यदि मोमेन्टको आधारमा निकालिन्छ भने बिटा वान भन्छ। अस्ति लेखाइसकेको छ बिटा वान भनेको याद गर्न सजिलो होला भनेर 32 अपन 23, 32 अपन 23 भनेको म्यु 32, 32 भनेको 3 2 32 अपन 23, 23 भनेको पहिला टू, टूको cube. Beta one, gamma one, gamma one भयो भने under root over beta one भन्छ। गामा वान भयो भने यदि गामा वान निकाल्नु पर्यो भने अब गामा वान कतिखेर निकालिन्छ भन्दाखेरि यदि सेन्ट्रल मोमेन्ट नेगेटिभ आयो भने गामा वान निकालिन्छ, नत्र निकालिँदैन। Gamma one is calculated, gamma one, gamma one, gamma one भनेको यो गामा वान is use अथवा क्यालकुलेटेड, नत्र निकालिँदैन। क्यालकुलेटेड if को त if third central moment है, तेस्रो सेन्ट्रल मोमेन्ट, यहाँ म्यु थ्री भनेको छ नि त, यहाँनिर म्यु थ्री थर्ड, यदि थर्ड सेन्ट्रल मोमेन्ट नेगेटिभ भए मात्र गामा वान निकाल्नुहोस्। If third central moment third central moment भनेको के हो? Mu three, mu three is negative. यदि म्यु थ्री नेगेटिभ भयो भने मात्र के निकालिन्छ भने गामा वान निकालिन्छ, अदरवाइज चाहिँ गामा वान निकाल्दैन। अथवा बिटा वानलाई के पनि भन्न सकिन्छ भने माथि यो अन्डर रुट ओभर गऱ्यो भने रुट हट्छ होइन, स्क्वायर खाली, म्यु टू अपन म्यु टूको पावर क्युब हुन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ।
अब बिटा वान जिरो आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। त्यो पढिसकेको छ, होइन? स्क्युनेस पढ्दाखेरि सिमेट्रिकल, SYMMETRICAL, symmetrical हुन्छ। बिटा वान जिरोभन्दा बढी आयो भने पोजिटिभ स्क्युड भयो। अब पोजिटिभ स्क्युड भयो, तर बिटाको भ्यालु चाहिँ लेस देन जिरो आयो भने के हुने भयो? नेगेटिभ स्क्युड हुने भयो। ल, कुरो यस्तो हो। ल, एउटा क्वेसन मैले गरिहालेँ। लङ क्वेसन गरेँ, 2079 सालको लङ क्वेसन गरेँ। अब आउने यस्तै हो, 15 नम्बरको आयो भने लङ क्वेसन गरेँ। अब फर्मुला लेख्नुभयो, फर्मुला फेरि दोहोरिन्छन् है त, फेरि दोहोरिन्छन्, चिन्ता मान्नु पर्दैन है त। ल, टियु 2079 क्वेसन गरेँ है त मैले। भर्खर आएको, अघिल्लो भन्दा पनि अब 2 वर्ष अगाडि भनौँ, होइन, दुई भन्ने कि तिन भन्ने, अब 83 त भर्खरै लाग्यो, होइन। The following data shows the question हेरौँ, म क्वेसन पनि सार्छु। The following data shows the income distribution of the family of certain locality of the city. Calculate the coefficient of skewness, kurtosis and hence comment the nature of income distribution भनेको छ। स्क्युनेस निकाल्नु पर्ने, कर्टोसिस निकाल्नु पर्ने र होइन अब सबै चिज निकाल्नु पर्ने छ। नेचर अफ डिस्ट्रिब्युसन के छ त्यसको कमेन्ट पनि गर, थ्योरी लेख भनेको छ। अब क्वेसन यस्तो दिएको छ, मैले क्वेसन सारिहालेँ। एउटा इन्कम दिएको छ, इन्कमलाई हामी क्लास इन्टरभल भन्छौँ, होइन, सिआई क्लास इन्टरभल दिएको छ है, क्लास इन्टरभल। अर्को चाहिँ फ्रिक्वेन्सी नम्बर अफ के भनेको छ भने नम्बर अफ फ्यामिली भनेको छ। मैले यसलाई फ्रिक्वेन्सी भने एफ भने है त। फ्रिक्वेन्सी सजिलोको लागि फ्रिक्वेन्सी ठाउँ छ भने लेख्नुहोस् क्यारे, नत्र मेरो त एफ मात्रै लेखे नि हुन्छ इक्जाममा, केही फरक पर्दैन। ल है त, क्लास इन्टरभल कस्तो छ भन्दाखेरि 10देखि 20, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एकदम मजा आएको छ, हामीले केही मिलाउनु पर्ने छैन, ओपन इन्ड पनि छैन, इन्क्लुसिभ एक्सक्लुसिभ पनि छैन, होइन। सिधै 10देखि 20, 20देखि 30, 30देखि 40 दिएको छ, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 90। ल फ्रिक्वेन्सी कति दिएको छ? 5, 9, 18, यति दिएको कुरा मात्र लेखेँ अहिले, दिएको कुरा मात्र लेखेँ। 26, दिएको कुरा मात्र लेख्दैछु म, 26, दिएको कुरा मात्र लेखिरहेको छु है, म केही गरिरहेको छैन, दिएको कुरा मात्र लेख्दैछु। 20, 12, 20, 12, 7, दिएको कुरा लेखेँ है त। अब हामीले त र मोमेन्ट, सेन्ट्रल मोमेन्ट सारा निकाल्नु छ हेर है। हामीलाई के के चाहिन्छ भन्दाखेरि अघि न के के आवश्यक पर्यो हेर, त्यहाँ एउटा एफडी आवश्यक पर्यो, एउटा एफडी ड्यासको स्क्वायर आवश्यक पर्यो, एफडी ड्यासको क्युब आवश्यक पर्यो, पर्यो नि त होइन, पर्यो नि भर्खरै, परेन त यहाँ यी एफडी ड्यासको पावर यो क्युब, एफडी ड्यासको पावर 4 होइन, यो सबै आवश्यक पर्यो। अब के निकाल्छौँ सुरुमा भन्दाखेरि पहिला डी ड्यास निकाल्छौँ, अनि एफडी ड्यास निकाल्छौँ, एफ ड्यासको स्क्वायर निकाल्छौँ, क्युब निकाल्छौँ, फोर्थ निकाल्छौँ। यति निकाल्यो भने हाम्रो काम भइहाल्यो। ल ल हेर यहाँ, अब पहिला के निकाल्नु पर्यो? पहिला त अब मिन भ्यालु निकाल्नु पर्यो, एक्स निकाल्नु पर्यो होइन? मिड भ्यालु एक्स निकाल्नु पर्यो। मिड भ्यालु एक्स निकाल्नु पर्यो है, अथवा यसलाई एम पनि भनिन्छ। कसैले सोलुसनमा एम लेखेको होला, राइट हुन्छ। मिड भ्यालु बिचको भ्यालु निकाल्नु पर्यो, किनभने क्लास डिस्ट्रिब्युसन हाम्रो के छ भन्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसरी ड्यास दिएको छ, कन्टिन्युस सिरिजको छ। 10 र 20को बिचमा 15, 25, 35, 45, 55, 65, 75, 75 एन्ड 85। र यहाँ यो निकाल्या कसैलाई अझै कन्फ्युज त छैन नि? धेरै धेरै दिन गरिरहेको छ है प्र्याक्टिस। यो कसरी निकाल्ने? 10 प्लस 20 अपन 2 गर्ने, कति आयो? 15 आयो। 20 प्लस 30 अपन 2 गर्ने, कति आयो? 25 आयो। दुईटालाई जोड्ने, दुईले भाग गर्ने है। ल यति भइसकेपछि ल अब के निकाल्नु पर्यो? डी ड्यास निकाल्नु पर्यो है। डी ड्यास भने के हो त? जहिले पनि हामी x minus A upon H गर्छौँ नि, हो कि होइन? इक्जाममा यस्तै क्वेसन बढी आएको देखिन्छ है। ल एक्स माइनस ए, अब एजुन मिन कुनै मानौँ, जो मान्दा नि हुन्छ एजुन मिन। जस्तो मैले अब 55 भन्दा तल माथि पनि चारवटा छन्, तल पनि चारवटा छन् होइन? हेर त 65 तिनवटा छन्, अनि माथि चार, जो मान्दा नि हुन्छ। ल 75लाई माने, 55लाई माने मैले एजुन मिन, यसलाई ए मान्ने हो। एक्स माइनस ए 15 माइनस 55 अपन एच भने कति आयो त? एच भने कति छ फरक? एच भनेको 10 छ कि छैन त डिफ्रेन्स? भन्नु खोजेको कसरी निकाल्ने? 15 माइनस 55, 15 माइनस 55 अपन कति भयो? 10 भनेपछि 40 आयो। 40 अपन 10 भनेको माइनस 4 आयो होइन? माइनस 4, माइनस 3, माइनस 2, माइनस 1, 0, सधैँ गरेको होइन? 0, 1, 2, 3, यहाँसम्म नो प्रब्लम, सत्तै निकालेको कुरा हो यो है। एक्स माइनस ए पनि एच गर्ने, एक्सलाई 15 माइनस 55 अपन 10 गर्ने 4 आयो। 25 माइनस 55 अपन 10 गर्ने 3 आयो। 35 माइनस 55 अपन 10 गर्ने 20 अपन 2, 10 भनेको 2 आयो। 35 माइनस 55 होइन, 45 माइनस 55 अपन भनेको 10 अपन 10 भनेको माइनस 1 आयो। यसरी चाहिँ अब के केमा आएको छ फर्मुलाले? अब एफडी निकाल्नु पर्यो, एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको क्युब, एफ।
सर एकचोटि फेरि बुझाइदिनु त, त्यहाँ -3 कसरी आयो?
ल यसरी निकाल्ने, यतिसम्म चाहिँ निकाल्नु पऱ्यो, किनभने हामीलाई सेन्ट्रल मोमेन्ट र मोमेन्ट आवश्यक छ। त्यो भएको हुनाले यतिसम्म निकाल्नु पर्यो है। अहिले क्वेसन डिस्कस गरौँला। ठिक छ, यहाँसम्म गरेको ठिक छ जस्तो लाग्छ मलाई। एच भनेको 10 छ, केही मिस्टेक छ? क्वेसन आफै कोही पठाइदेऊ है, क्वेसन ग्रुपमा ल हालिदेऊ त। ल म यहाँ अहिले फोटो खिच्ने टाइम छैन। ल राख त कसैले, ल 79 सालको क्वेसन राखिदेऊ त, सबैले हेर्छन्, राख त ल, कोहीले राखिदेऊ। ल एफडी ड्यास है त, एफ भनेको छ 5 इन्टु 4 कति भयो? माइनस 20 होइन त? माइनस 20, 9 तिया 27, माइनस 27, अनि 9 18 दुना 36, माइनस 36, माइनस 36 है, माइनस 36, माइनस 26, 0, 12, 28, 27।
सर, अब फर्स्ट इयरको एक्जाम कहिले हुन्छ?
ल, यसरी चाहिँ एफ र डी ड्यासलाई गुणा गरिदिने है। यो आयो। अब एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको स्क्वायर भने
सर, त्यहाँ 28 र 27 कसरी आयो नि? त्यहाँ त 7 दुना 14 अनि 3 तिया 9 हुनुपर्ने होइन र?
हो।
मोमेन्टको आधारमा निकाल्छ है। फ्रम मोमेन्ट मेथड भन्छ यसलाई। From moment calculation of skewness and kurtosis from moment. ठिक छ होइन? 20 माइनस 27 माइनस 36 माइनस 26, 0, 12।
28 र 27 बिग्रे।
मिस्टेक भयो क्या हो?
बिग्रे 27।
मिस्टेक भयो जस्तो लाग्यो है यहाँ।
7 तिया 21। 7 दुना 14।
जिरो 12।
3 तिया 9।
एकैछिन है, 0 12, 7 दुना 14 हो क्या अरे यहाँनिर है।
9।
14, 3 तिया 9।
सर, अलि विचार गरेर सर, मिस्टेक त गर्नु भएन सर।
ल, एफडी ड्यासको स्क्वायर गर ल। एफ ड्यासको स्क्वायर भनेको के हो? एफडी ड्यासको स्क्वायर भनेको, एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्याससम्म निकालिसक्यौँ, इन्टु डी ड्यास गरिदिने के। अब सजिलो छ यहाँ, डी ड्यासले गुणा गरिदिने।
80।
होइन, हेर त यहाँ FD dash into D dash गर्ने भन्न खोजेको 20 चौको 80 होइन?
27।
नाइ।
इन्टु 3 होइन।
ठिकै हो क्या?
20 इन्टु 5।
एकछिन है। एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको square, FD dash, FD dash into D dash, 20 चौको 80 त भयो नि। कति भयो र?
20 इन्टु 5।
मिस्टेक भयो। 27 तिहाँ 7 तिहाँ 21।
20 इन्टु 5 हुन्न र?
छ, यो 81, 72, 26, FD dash into D dash, 0, 12 28, 12 28 27। Mistake भयो।
भएन।
ल, 27 आयो है। ल हेर, एफडी ड्यासको क्युब भने के होला त? यो पनि सजिलो छ। एफडी ड्यासको क्युब भनेको एफडी ड्यासको स्क्वायर गरेको छ, इन्टु डी ड्यास गरिदिने। सजिलै त छ नि, सिधै डी ड्यासले गुणा गर्ने के, सबैलाई डी ड्यासले। अब 80 चौको 8 चौको 32, 320, फेरि माइनसमा आयो।
320।
त्यसपछि 243। एफडी ड्यासको के भन्यो? एफडी ड्यासको स्क्वायर जो आयो नि, यसले डी ड्यासलाई गुणा गरिदिने। 80 चौको 320, 81 चौको 243, 72 दुना 144। त्यसपछि माइनस 26, 0, 12 56। ल, एफडी ड्यासको पावर फोर। अब एफडी ड्यासको पावर फोर भने पनि के होला त? एफडी ड्यास क्युबसम्म निकालिसकेको छ, इन्टु डी ड्यास गरिदिने होइन त?
300।
यो क्युबले फेरि डी ड्यासलाई गुणा गरिदिने। 320 इन्टु 4, 4 तिया 12, 1200।
1280।
1280। त्यसपछि 7 2 9, 288।
729। 288।
यो सर्टकट मेथड युज गर्दाखेरि चाहिँ भ्यालु छोटो आएको है, नत्र कति करोडमा लाखमा आउँथ्यो होला। फोर्थ गर्दाखेरि त धेरै भ्यालु आउँछ नि त।
त्यसैले सर्टकट मेथड युज गर्नु होला इक्जाममा। यस्तो यो वाला चाहिँ डी ड्यासवाला भनौँ न, सर्टकट मेथड भनेको डी ड्यासवाला निकाल्ने। 12 12 12, 112, 243। 1280, 729 288 26 0 12। ल ल, सब जोड। अब एन भने त आइसक्यो, समेसन एफ भने त एन हो, होइन? एन इक्वल टु त हाम्रो कति आयो त? एन भनेको चाहिँ 100 आइहाल्यो है। एन इक्वल टु 100 आइहाल्यो है। अनि मिडियाहरू हामीलाई चाहिँदैन, खालि अब एफडी ड्यासदेखि गरौँ। FD dash, summation of FD ड्यासको value आयो, यो आयो -74। त्यसपछि समेसन एफडी ड्यासको स्क्वायर यो आयो तिन, सबै जोडौँ, 306, यो तल लेख्यो है त, ठाउँ पुग्दैन। 336 आयो। समेसन एफडी ड्यासको क्युब आयो, यो आयो -584। समेसन अफ एफडी ड्यासको पावर फोर आयो, यो 2690। जोड्नुहोस्, मिलाएर त्यही आउँछ है। अब यो यसको भ्यालु है। ल, अब पहिलो सेन्ट्रल मोमेन्ट के अरे र मोमेन्ट निकाल्नु पर्यो है। र मोमेन्ट निकाल्नु पर्यो। First four raw moment are, first four raw moment are. इक्जाममा यस्तै क्वेसन आउँछ, बढी झुक्क्याउने पनि आउँदैन, सिम्पल क्वेसन आउँछ, धेरै टेन्सन नलिनु। यति क्वेसन जान्ने चाहिँ हुनु पर्यो। Mu one dash equal to summation of F D dash upon N, mu one dash into अब क्लास डिभिएसन लिया भएर यसले गुणा गर्नु पर्यो। यो कति आएछ भन्दाखेरि -74, 74 है एफ ड्यास त्यहाँनिर।